Back in my YouTube channel. आरामै हुनुहुन्छ? म चाहिँ एकदमै आरामै छु। आशा गर्छु तपाईँहरू सबैजना पनि एकदमै आराम हुनुहुन्छ होला। मेरो हातमा यो देखिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो आज म तरकारी हार्भेस्ट गर्दैछु। हार्भेस्ट गर्दा गर्दै के के फलेको रहेछ मेरो बारीमा त्यो पनि तपाईँहरूलाई देखाउन मन लाग्यो। सो म सँगसँगै हार्भेस्ट गर्न जाउँ है त, let's go. के चाहिँ टिप्ने होला त, काट्दै खिच्दै गर्नु ल। पहिला सुरुमा के टिपाउनु, फर्सी मुन्टा। गाइज म यहाँभित्र छिरेँ है, मलाई के भइहाल्यो भने त्यसको जिम्मेवारी क्यामराम्यान र हजुर है। माटो त एकदमै चिप्लो के अरे चिसो छ कि। सो फर्स्टमा चाहिँ म फर्सीको मुन्टा टिप्न गइरहेको छु हो। धेरै नै छ है, यो पनि फालिदिनु पर्ने कि। अझै यहाँ त कस्तो झाडी रहेछ कि। ल हेर्नुहोस् है, एकदमै फ्रेस अर्ग्यानिक फर्सीको मुन्टा। यो त ट्रेलर मात्रै हो है, पिक्चर अझै बाँकी छ, कति धेरै फलेको छ। यो पनि फाल्नु हुँदैन, कलिलो रहेछ। ल हेर्नु गाइज, यति सानो ठाउँमा नि के के फलेको छ, के के फलेको छ, के के टिप्ने के के टिप्ने भयो। अनि मेरो एकदम एक्साइटमेन्टको हाई लेभल हेर्नुहुन्छ। लुक, काँक्रो फलेको छ गाइज, काँक्रो त पनि कस्तो ठुलो छ हेर्नुहोस् त। बहिनीले दिदीको यो रूप पनि आज देख्नु नि, म कस्तो उटपट्याङ छु, बहिनीलाई थाहै छैन है, मेरो भ्युवर्सलाई चाहिँ थाहा छ। लु हेर्नु, लु फर्सीको मुन्टा हेर्नु त, अरू पनि निस्किन्छ, अरू पनि निस्किन्छ। अनि ए थने बोडी, अनि कति के अरे करेला पनि फलिरहेको छ। यी करेला बोडी, सिमी के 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 छ, के के छ गाइज। अहिले एकछिनमा टिप्दै देखाउँदै टिप्दै देखाउँदै गर्छु। त्यो भाग्ने होइन नि खुर्को, त्यो बसेर हेरिराख्ने। फेरि भागेको थाहा पायो भने म मोबाइलबाट हात निकालेर सबलाई माया गर्छु। च्वाट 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 च्वाट। यसको नि मुन्टा काटिदिइराख्नु पऱ्यो कि, गुस्सी भएर आउँछ नि सयपत्री। सो यसलाई एकछिन एउटा हातमा यस्तो लिनु है, तपाईँको हातमा। ल सबैभन्दा मेन गाइज, ल ओहो मेरो मेहनतको फल। हात पनि खामे है मेरो त यो काट्ने बेलामा त। च्वाट एकदम यहाँबाट जाऊँ अनि फेरि उताबाट चाहिँ ठाउँ। काँक्रो, यो फर्सी मुन्टा होइन, यो काँक्रो अनि यो फर्सीको मुन्टा। ल यहाँ म यसरी पालै पालो राख्छु लस्करै, अनि हाट बजार लैजानुपर्छ बेच्नलाई। हास अब के टिपेर
खिचिरहेको छु।
स्विस चाट अलिअलि होइन। अनि नि हेर्नु नि यता बोडी कस्तो मजाले फलेको छ। कतिजनालाई त यो भिडियो देख्दाखेरि के त दुई तिनवटा टान्द्रा फलेको पनि के देखाएर होला जस्तो लाग्न सक्छ होइन। तर हामी जस्तो भर्खर सिकारुलाई एउटा फलेको पनि एकदमै सुनभन्दा महत्त्वपूर्ण अमूल्य हुन्छ क्या। त्यो चाहिँ भर्खर भर्खर जसले तरकारी खेती गर्नु सुरु गर्नु भएको छ म जस्तै, उहाँले मात्रै बुझ्नुहुन्छ, अरूले बुझ्नुहुन्न। स्विस चाट यहाँ पनि छ, साग चाहिँ छ कि टन्नै, तर कुन चाहिँ साग खाने कुन चाहिँ नखाने, कति साग त खाँदा खाँदा नाक लागेर मिठो लाग्नै छोडिसक्यो कि अब, त्यही भएर हो। स्विस चाट अनि यो लट्टे हेर्नु, लट्टे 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 लट्टे। पूर्वतिरको साथीहरूले बिहानै लट्टे बेलुकै लट्टे, तरकारी के खाइस् भन्दाखेरि लट्टे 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 भनेर नाक खुम्चाउँदै भिडियो हालेर देखिरहेको थिएँ। लु हेर्नु, हामी काठमाडौँमा पनि लट्टे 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 खाँदैछौँ। यसमा जस्तो भाइटामिन अरूमा हुँदैन, एकदमै अर्ग्यानिक, यसमा कुनै विषादी पनि प्रयोग भएको छैन। सो एकदमै हेल्थी अनि इजी टु ग्रो पनि हो, फेरि केही पनि चाहिँदैन यसलाई ग्रो गर्नको लागि। म पुरा ग्रोइङ टिप्स दिने भइसकेको छु नि।
मकै फलेछ नि गाइस, मकै फलेछ मेरो यहाँ पुरा दुईटा दुईटा ढोका लागिरहेछ भनेर भनिहालेँ, तर कता हो कता हो लागिरहेछ लागिरहेछ, देखाउन नपाए पनि लाग्नु चाहिँ लागेछ। बालेर खाने बेलामा देखाउँछु। ल साग स्विस चाट लट्टेको साग यो पनि टक्क लाएर यहाँ राखौँ। ल हेर्नुहोस् थाल त के अरे यो ट्रे त भरिसक्यो त, अझ यहाँ छ साग एक दुईजनालाई पुग्ने जति त। अब के टिपाउनु एकछिन सोचौँ है, कुन चाहिँ हो बिउ राखेको चाहिँ, त्यो बिउ नै प्याकेट बिउमा र बर्बाद होला। अस्ति टिपेको थिएँ नि त, 3 दिनमा त कहाँबाट फलोस् त नि मेरो लागि भनेर एउटै डायलग नै दुई तिनचोटि भन्नु परेछ है। लु गाइस धेरै रहेनछ, यति मात्रै रहेछ सिमी र बोडी चाहिँ। अस्ति टिपेको नि त एक दिनमै त अब धेरै त कहाँ फल्छ होइन, तैपनि यति चाहिँ मेरो लागि फल्दिएको रहेछ। मेरो मुख पनि देखेन होला गर्मीले, बहुत गर्मी छ, बहुत गर्मी, बहुत गर्मी छ। यो चाहिँ आजको हाम्रो हार्भेस्ट क्यामराम्यानको र मेरो सबैभन्दा यहाँ मेरो इम्पोर्टेन्ट चाहिँ यो हो गाइस, यो हो। ल हेर्नु कति राम्रो करेला फलेछ। अनि साग यहाँ पनि छ, जताततै सागै साग छ। यो साग चिन्नुहुन्छ, यसलाई जरिङ्गो भन्छ। यसको मुन्टो यसरी भाँचेर फालिदिनुपर्छ। ए यस्तो रहेछ हेर्नु मेरो दिमाग, काँक्रो होइन करेला हो, करेला होइन काँक्रो हो, काँक्रो। अनि करेला पनि फलेछ, अहिले एकछिनमा देखाउँछु करेला पनि, तर करेला टिप्ने बेला भएको छैन। यो धेरै एक्साइटेड भएपछि नि यस्तो हुन्छ, जिब्रो चिप्लिन्छ क्या, चिप्लिन्छ। अनि यो चाहिँ जो पनि मेरो घर आउनुहुन्छ नि, यो भेन्डा देखेर के को बुट हो यो भन्नुहुन्छ होइन, यो काँडा काँडा देखेर के, यो चाहिँ अफ्रिकन एग प्लान्ट हो, पुरै व्हाइट कलरमा ठ्याक्कै अन्डा जस्तै हुन्छ, यत्रो यत्रो फल्छ, यस्तो राम्रो मिठो हुन्छ नि फेरि। तर यसको सबैभन्दा बैगुन चाहिँ हेरियो हो कि, यो नाम पनि बैगुन, यी काँडा चाहिँ एकदम बैगुन, जता गयो नि कोपिदिइहाल्छ कि यसले। लास्ट इयर चाहिँ मैले ग्रो ब्यागमा रोपेको थिएँ, यत्रो ठुलो भएको थिएन बुट, अहिले त कत्रो ठुल्ठुलो भएको छ। ल हेर्नुहोस् तरकारी बारीमा कस्तो राम्रो गुलाबको फुल फुलेछ हेर्नुहोस् त। ए कसलाई दिने होला यो है, यो लिने मान्छे त बिजी भएर बिजी भएर भेट्नु पनि गाह्रो छ, एनिभर्सरीको दिन नि नभेटेको। ल यस्तो छ मेरो करेसा बारी। खासै यहाँबाट हेर्दा केही देखिँदैन, भित्र छिरेपछि त के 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 भेटिन्छ। अनि कर्कलो खाने बेला भएको छ कि, यो कर्कलो खाना नि टाइम निकालेर। अनि कर्कलो चाहिँ केसँग मिठो हुन्छ भने मकैको मामसँग मिठो हुन्छ। त्यो खानको लागि चाहिँ फेरि दिन देखाउनुपर्छ कुन दिन खाने, किनकि एकदम धेरै मेहनत चाहिन्छ नि त। सो मेहनत गरेर अनि कर्कलो टिपेर केलाएर पकाएर अनि मकैको माम पकाएर अनि खानुपर्छ। हिजो मैले के गरेको छु एकदमै इम्पोर्टेन्ट काम, त्यो पनि देखाउँछु। फर्स्टमा चाहिँ फेरि पनि देखाएँ, यो चाहिँ मेरो आजको हार्भेस्ट। एउटा थम्बनेलको लागि पिक्चर पनि खिचिहाल्छु ल। मैले एकदम इम्पोर्टेन्ट काम गरेँ भनेको यो चाहिँ मैले लास्ट इयर उहाँ कहाँबाट गैराबाट ल्याएको, उता निजगढ जाँदाखेरि अनि मेरो अमाजु दिजूको घरबाट। अनि यो गमलामा सारेको, यो मरिसकेको थियो कि, अनि एउटा तल बल्ब मात्रै बाँकी रहेछ र लगेर गाडी दिएको थिएँ। यो त यस्तो राम्रो भएर आएको रहेछ। अनि हिजो मैले यसलाई गमलामा रिपोर्टिङ गरिदिएको छु। हामी चाहिँ सानो हुँदाखेरि सीताफुल भन्थ्यौँ। अनि यहाँ मेरो अकबरे, लास्ट इयरको अकबरे हो, मजाले फुलेको छ, तर फल्न चाहिँ एकदमै थोरै फलेको छ, एउटा दुइटा एउटा दुइटा मात्र फलिरहेछ। तर यहाँ हेर्दा चाहिँ राम्रो देखाएको छ, फल्नै पर्छ भन्ने पनि रहेनछ कि होइन त। अनि यो चाहिँ मेरो करेला, ल हेर्नु करेला कस्तो भएर आएको छ। वाइड एङ्गलबाट पनि देखाइदिएँ नि त मैले, कता कता फलिरहेछ हौ उता उता, तर अब सबै त देखाइनँ। यो हार्भेस्ट गर्ने दिन चाहिँ फुल भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु नि म। ल गमलामा नि साग फलेछ गाइस है, कान्छी साग अलि धेरै नै छ, अल्छी लाग्यो टिप्नलाई। हार्भेस्टिङको भिडियो बनाएको अरे अल्छी लाग्यो भन्ने पनि मान्छे हुन्छ नि त, हुन्छन्, म छु। मेरो यतापट्टि पनि मैले हल्का मिनी गार्डन जस्तो बनाएको छु, भेजिटेबल गार्डन। यो मुनि चाहिँ इनार छ नि त, कतिजनालाई त थाहा छ होइन, इनारको माथि चाहिँ ढलान गरेको छ नि त, त्यो बन्द गरेर। सो त्यो ठाउँ चाहिँ किन यत्तिकै छोड्ने, यहाँ त दुबो पनि हुँदैन। सो मैले यसरी पानीको जारहरू राखेर, यो चाहिँ चेरी टोमेटो हो, फुलेको छ, ऊ मजाले बुस्सी भएर आएको छ। अनि अब फल्छ होला नि, यसको चाहिँ चटनी नि टक्क लगाएर चेरी टोमेटो अनि पुदिना राखेर बनाएर खाँदा त ओ my God, अनि यहाँ मैले यो सयपत्री फुलको बिरुवाको लागि जमाइदिएको बिउ उम्रेला जस्तो गरेन र खुर्सानी त्यहीँ रोपिदिएको, खुर्सानीबाट राम्रो भएर आयो। अनि यो चाहिँ मेरो थाई पालुङ्गो सार्ने छार्ने बेला हुन आँटेको छ। अब यसलाई चाहिँ अर्को ग्रो ब्यागमा रिपोर्टिङ गर्ने बेला भयो है। अनि यो चाहिँ इन्डोर प्लान्ट लास्ट इयर मैले ल्याएर रोपेको होइन, यो मर्नु लागिसकेको थियो, एउटा मात्रै हाँगा थियो, लु मरे नि मर्छ बाँचे नि बाँच्छ भने त्यो हाँगालाई मसिनो गरी काटेर सबै मैले यसरी एउटै गमलामा सारिदिएको त हेर्न कस्तो राम्रो भएर आएको छ। सो यो चाहिँ मेरो लेटेस्ट अपडेट करेछ बारीको गाइज। साग त कता कता फलेछ, यहाँ पनि छ, पानी पर्न लाग्यो फेरि। अनि यो मेरो अम्बाको बुटो अनि एभोकाडो। यहाँ चाहिँ मेरो यी मुन्ताला कति धेरै इचिचिला लागेको छ, मसिनो मसिनो देख्नुभयो, टन्नै फुलेको छ। अनि लास्ट इयर पनि यो टन्नै फलेको थियो नि त, अनि हामीले खायौँ मुन्ताला। यतापट्टि मेरो यो चमेली फुल, इभिनिङमा चाहिँ कस्तो मिठो स्मेल आउँछ कि यसको। सो यता चाहिँ फ्रुट्सहरू छ है। सबै कुरा चाहिँ एकै दिन देखाउनु हुँदैन, आज चाहिँ भेजिटेबलहरू अलिअलि देखाएँ, अर्को दिन चाहिँ म तपाईँहरूलाई फुलहरू देखाउँछु ल। अहिले चाहिँ मेरो घरमा के के फुलहरू छ भनेर। सो यहाँ ग्रो ब्यागमा चाहिँ सबै मैले यो भिन्डी अनि यो थाई पालुङ्गो के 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 छ सबै यहाँ, खुर्सानी अनि यस्तो कान्छी सागहरू छ। यो पनि कान्छी सागै हो, यसलाई नि भाँचिदिउँ न, जति भाँच्यो त्यति त आउँछ नि होइन। ल अनि भिन्डी यत्रो सानोमै फुल्न आँटिसक्यो, हाइब्रिडवाला हो नि त, तर यो किराले खान्छ भनेर एउटैमा तिन चारवटा तिन चारवटा रोपेको, कुनैमा चाहिँ किराले खाइदिएर एउटा मात्रै बाँकी भएछ, कुनैमा चाहिँ चारवटा छ। यो चाहिँ निकालेर अन्त सार्नुपर्छ। अनि यो स्विस सागको चाहिँ एउटा मैले बिउको लागि राखेको, रेडी हुन लागिसक्यो। यस्तो छ, फलेर एकदमै धेरै चाहिँ छैन अहिले यतिखेर, तर आफूलाई खानालाई चाहिँ पुगिरहेछ है। सो यही छ। सो गाइज, आज चाहिँ मैले तपाईँहरूलाई मेरो तरकारी हार्भेस्ट गर्दा गर्दै केही यताउता देखाएँ। अर्को दिन चाहिँ पुरै फुलहरूको कतिजना रिक्वेस्ट पनि गरिराख्नु भएको थियो, त्यो माटो बनाउँदाखेरि के के हालेर बनाउनुहुन्छ त्यो सबै देखाउनुहोस् न भनेर। त्यो चाहिँ मैले पहिला पनि भिडियोमा धेरैवटा भिडियोमा हालेको पनि छु, सायद तपाईँहरूले त्यो हेर्नु भएन होला होइन, गएर हेर्नु होला अलिक पछाडि पछाडि। अनि एक्सट्रिमली सो सरी, आजभोलि मेरो भिडियो आउनै सकेको छैन किनकि म एकदमै धेरै बिजी भइरहेको छु। अब युट्युबमा भिडियो हाल्ने भनिसकेपछि कन्टेन्ट हुनु पर्यो होइन, के विषयमा हाल्ने भन्ने कुरा नि भयो नि त। अब डेली त आफैले गरिरहेको रेगुलर कामको मात्रै हालिरहेको छैन, तपाईँहरूलाई मोनोटोनस हुन्छ नि हेर्दाखेरि। सो त्यस्तो नयाँ केही ह्यापनिङ भइहाल्यो भने चाहिँ डेफिनेटली म भ्लग बनाएर पोस्ट गरिहाल्छु, तर भेरी सुन चाहिँ केही हुँदैछ, हेर्दै गर्नु होला, अपडेट गरिराख्नु गर्छु म। अनि अर्को कुरा, मेरो सर्ट्स हेरेर सर्ट्समा चाहिँ धेरैजनाले माया पनि गरिराख्नु भएको छ। अब लगभग 1.5 मन्थ पछि चाहिँ आज तपाईँहरूलाई मैले मेरो भिडियो ल्याएको छु। सो अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much, see you all in next video, till then take care, bye bye, lots of love. अनि मेरो युट्युब च्यानलमा अथवा यो भिडियोमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ आफ्नो कमेन्ट छोड्न पनि नबिर्सिनु होला है त। Bye bye, I love you all.